तपाई यति बेला हेर्दै हुनुहुन्छ तपाईकी आफ्नै युट्युब च्यानल नयाँ खबर डिबिसी। यस्तै समाजमा रहेका फरक फरक भिडियोको अपडेटहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीलाई सधैँ सपोर्ट गर्नु।
मर्दैछन् मान्छेहरू शोकसँग लडिरहेछ, मर्दैछन् मान्छेहरू शोकसँग लडिरहेछ, विश्व नै कोरोना रोगसँग लडिरहेछ। हुने खानेको त राम्रैसँग चलेको होला, हुने खानेको त राम्रैसँग चलेको होला, हुँदा मात्र खाने भोकसँग लडिरहेछ। यस मुक्तकसँगै सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो नमस्कार टक्र्याउन चाहन्छु। म सुनिल बुढाक्षेत्री, बैजनाथ 8 पुष्पनगर बाँकेदेखि म आज तपाईँहरूको माझमा नयाँ खबर डिबिसी च्यानलको आयोजनामा कोभिड-19 ले पारेको आर्थिक सङ्कट र यसको समाधान के भन्ने विषयक वक्तृत्व कला कार्यक्रममा सहभागी भई आफ्ना विचारहरू राख्न पाउँदा अत्यन्तै हर्षित भएको छु। यस अवसरका लागि नयाँ खबर डिबिसी च्यानल र दीक्षा बिसी दिदीप्रति हार्दिक आभार प्रकट गर्दछु र तपाईहरू सबैले यो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ। मन परे लाइक, कमेन्ट, सेयर तथा यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईको एक लाइक, एक कमेन्ट, एक सेयरको म सदैव ऋणी हुनेछु। यसले मलाई आगामी दिनहरूमा अगाडि बढ्न सधैँ प्रेरित गर्नेछ। अब म आफ्ना विचारहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम कोभिड-19 अथवा कोरोना भाइरस सन् 2019 डिसेम्बरमा चीनको वुहान सहरबाट उत्पत्ति भई हालसम्म विश्वका 215 देशमा फैलिएको छ, जसमध्ये बढी प्रभावित हुने देशहरूको सूचीमा अमेरिका पहिलो, छिमेकी राष्ट्र भारत दोस्रो, ब्राजिल तेस्रो हुँदै नेपाल 55औं स्थानमा रहेको छ। यो भिडियो तयार पार्दासम्म विश्वमा करिब 2 करोड 92 लाख भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ भने मृत्यु हुनेको संख्या 9,28,000 भन्दा बढी रहेको छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा 55,000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ भने मृत्यु हुनेको संख्या 360 रहेको छ। नेपालमा कोभिड-19 को प्रभावलाई कम गर्न नेपाल सरकारले 2076 चैत 11 गतेदेखि 2077 साउन 7 गतेसम्म लकडाउन गरेको थियो। त्यसपछि संक्रमित क्षेत्रहरूमा निषेधाज्ञा गर्ने क्रम जारी छ। लकडाउन र जारी निषेधाज्ञाले विकास निर्माण तथा आर्थिक गतिविधिहरू सञ्चालन हुन नसक्दा नेपालको अर्थतन्त्रमा ठूलो क्षति पुगेको छ। यसो त विश्वको अर्थतन्त्र नै धराशायी अवस्थामा छ। हाम्रो देशमा दिन प्रतिदिन कोरोना संक्रमण बढ्दो क्रममा छ। हालसम्म कोरोनाको औषधि नबनेकोले संक्रमित व्यक्तिको सम्पर्कबाट टाढा हुनु नै यसबाट बच्नु हो। यसको साथसाथै साबुन पानीले हात धुने, मासु अन्य पदार्थ राम्रोसँग पकाएर खाने, शारीरिक व्यायाम तथा सन्तुलित भोजन गर्ने, सामाजिक दूरी कायम राख्ने, भिडभाडमा नजाने, भिडभाड गर्न नदिने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, तातो पानी पिउने, विश्व स्वास्थ्य सङ्गठन तथा नेपाल सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना गर्न सकेमा कोरोनाको प्रभावलाई कम गर्न सकिन्छ। कोभिड-19 ले ल्याएको आर्थिक सङ्कटको कुरा गर्नुपर्दा यसले विश्वको आर्थिक वृद्धि दरलाई 0 देखि 2% को हाराहारीमा पुग्ने अनुमान गरेको छ। विश्वमा लाखौंले रोजगारी गुमाउनु पर्ने अवस्था देखिन्छ। विश्वका ठूला ठूला कम्पनीका कुरा गर्ने हो भने त अरबौं खरबौंको घाटा बेहोर्नु पर्ने अवस्था देखिन्छ। अहिलेकै अवस्थामा रोजगारी सिर्जना गर्न लामो समय कुर्नुपर्ने देखिन्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा कोरोनाले नेपालको दीर्घकालीन विकासमा असर पारेको छ। नेपाली अर्थतन्त्रका सबै अवयवहरूलाई नराम्ररी थला पारेको छ। देश तथा विदेशमा रहेका लाखौं नेपाली युवाहरूको रोजगार गुम्ने खतरा छ। कैयौं नेपालीहरू स्वदेश फर्कन चाहँदा चाहँदै पनि फर्कन सकेका छैनन्। खाद्य असुरक्षा तथा बेरोजगारीको संख्या वृद्धि हुने देखिन्छ। नेपालको आर्थिक वृद्धि दर घट्ने निश्चित छ। वैदेशिक रोजगारी गुम्दा रेमिटेन्समा कमी आउने देखिन्छ, जसले गर्दा आश्रित परिवारको खर्च गर्ने क्षमतामा ह्रास आएको छ। कोभिड-19 जस्तै मानव जातिलाई चुनौती दिने महामारी यसअघि विश्व समुदायमा देखा नपरेका होइनन्। यसर्थ कोरोना भाइरसलाई पनि पराजित गर्न सकिन्छ। यसको लागि विश्वले केही समय पर्खनु नै छ। कोभिड-19 ले ल्याएका आर्थिक सङ्कट समाधान गर्न हामी सबै एकजुट हुने बेला आएको छ। सरकारले सरकार हुनुको आभास दिलाउने बेला आएको छ। जस्तो कि महामारीबाट विदेशीका कैयौं नेपाली युवाहरू आफ्नै गाउँ फर्कने अवस्था आउने भएकोले हिजो बिना सिप विदेश गएका कतिपय युवाहरू आज सिपयुक्त भएर फर्कने भएकोले आफ्नै देशमा रगत पसिना बगाएर आर्थिक क्षतिपूर्ति गर्ने उपयुक्त वातावरण सिर्जना गर्नुपर्दछ। सरकारले ठूलो सङ्ख्यामा रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्दछ। यो सरकारले चाहेमा सम्भव छ। स्थानीय तह मार्फत रोजगारी बैंक, श्रम बैंक, कृषि सहकारी वा कृषि कोष जस्ता कुनै पनि संरचना तयार गरी युवा परिचालन गर्नुपर्दछ। पहाडको बाँझो जमिनलाई पालिका मातहतमा ल्याई करार खेती प्रणाली मार्फत युवा परिचालन गर्न सकिन्छ, त्यो गर्नुपर्दछ। तराईको खण्डीकृत जमिनलाई चक्लाबन्दी गरी कृषि उत्पादकत्व बढाउन सकिन्छ। विभिन्न राष्ट्रिय गौरवका आयोजनामा कुनै भरपर्दो संरचना तयार गरी युवाहरू परिचालन गरेमा कोरोनाको कारण सिर्जना भएको सङ्कट मात्र समाधान नभई समृद्ध नेपाल सुखी नेपालीको नारा साकार पार्न सकिन्छ जस्तो लाग्छ। स्वरूप सङ्कटको बेला देखिन्छ। दरिलो इच्छा शक्तिका साथ वर्तमान राजनीतिक नेतृत्वले सोचिदिने हो भने नयाँ सिराहाबाट कोरोना रोगले सिर्जित सङ्कट समाधान गर्न सकिन्छ। अन्त्यमा डिजराप्लीले विपत्ति भन्दा ठुलो गुरु केही हुँदैन भने झैँ यस महामारीबाट बच्न सकारात्मक सोचौँ, सुरक्षाका विधिहरू अवलम्बन गरौँ, अँध्यारोको अन्त्यपछि उज्यालाका किरणहरूको आगमन त हुन्छ नै भन्दै सबैप्रति कोटी कोटी हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण शुभचिन्तकहरू जस्तै माया र सद्भाव मैले आगामी दिनहरूमा यहाँहरूबाट प्राप्त भइरह्यो भने मैले आगामी दिनहरूमा मेरा बुलन्द विचारहरू थाक्न दिने छैन भन्ने कुरामा विश्वस्त दिलाउन चाहन्छु। मेरा बुलन्द आवाजलाई अझ सुसङ्गठित गर्नका लागि आदरणीय विज्ञ पाठक महानुभावहरूका रचनात्मक सल्लाह, सुझाव र पृष्ठपोषणको समेत आशा गर्दै आजको यस बसाइबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। Stay home, stay safe.